परमेश्वरको राज्य, हामी स्वर्ग जाने स्वर्गको बाटो लागेको व्यक्तिलाई अब म परमेश्वरको जीवित वचनतर्फ जाँदैछु कि मैले आज विश्वास अनि विश्वासको जाँचको बारेमा बोल्न गइरहेको छु, हैन? परमेश्वरले मेरो जीवनमा सफल पनि गर्नुभयो, असल पनि गर्नुभयो, तर त्यसको पछाडि स्वर्ग जाने बाटो त्यस्तो सजिलो छैन। अनि स्वर्ग जाँदाखेरि हामी फुट्ट त्यो संसारको मानिस जस्तो झामी झाँक्रीले एकछिन पन्छाइदियो, डक्टरले औषधि दियो, त्यति हुँदैन। हामी जब जुन दिन हामीलाई परमेश्वरले उहाँको नामको छाप लगाएर अनि हामीलाई चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो, अभावमा हुँदा जुटाइदिनु भयो, हामीलाई सहायता गर्नुभयो नि, त्यसको पछाडि उहाँको निम्ति हामीले गर्नुपर्ने केही कुराहरू पनि छ। हालेलुया।
आमेन।
हुन्छ, म परमेश्वरको जीवित वचनमा जानको लागि मलाई जहाँसम्म लाग्छ यहाँहरूको तन मन हृदय परमेश्वरप्रति कतिको अब कानहरू तातो हुँदै गला, अब यो पछि के हुन्छ, यहाँ पछि के भन्छ होला भन्ने भएको छ कि छैन?
आमेन।
आमिन। छ।
सबैजना हामी यही छौँ नि।
छौँ।
के अरे तपाईँहरूलाई के अप्ठ्यारो लागेको छ, अलिकति भनौँ न अल्छी लागेको छ अनि बोर लागिरहेको छ भने भन्नु है, म त फेरि गायिका पऱ्यो, म त गीत पनि गाइदिन्छु।
ल है, मलाई छैन, अब अरूलाई चाहिँ के छ थाहा छैन।
वचन बोलाउँ कि गीत गाउँ?
वचनै बोल्नुहोस्।
वचन बोल्ने, गीत चाहिँ लास्टमा है त। हिब्रू 11:1 पददेखि मैले सुरु गरेँ कि मलाई माफ गर्नु होला, यदि म कहीँनिर झुक्के दायाँ बायाँ जान्ला भने यो होइन है भनेर हात हल्लाइदिनुहोस् है, किनभने म यहाँ बोलेको बोला तपाईँहरूले मिलाइदिनु भयो भने त परमेश्वरको वचन कता हराउँछ। फेरि परमेश्वरको वचन त फेरि जीवित छ, जीवित त सर्छ, सर्यो भने फेरि मै गोलमालमा पऱ्यो भने तपाईँहरूले के सुन्ने, के विश्वास गर्ने? त्यो कारणले तपाईँहरू पनि होसियार हुनुहोस्, म पनि होसियार हुन्छु है त। यदि म फेरि बेला बेलामा तपाईँहरू कहाँ पुग्नुभयो भनेर फेरि म झुक्यो भने मलाई सम्हाल्ने कोसिस गर्नुहोस्। हिब्रू 11:1 अध्यायमा चाहिँ मलाई जहाँसम्म लाग्छ म गलत भइन भने विश्वासको कुरा छ। अब विश्वास चाहिँ यस्तो कुरा हो कि आँखाले नदेखेको कुरालाई दीर्घ भरोसा राख्ने कुराहरू होला, होइन कि के छ? हेर्नुभयो? म चाहिँ यो वचन बोल्छु, यहाँबाट बोल्छु भन्ने यस्तो कुनै तयारी होइन। मैले तयार गरेको वचन चाहिँ परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँको समयमा जुन ठाउँमा जुन कुराको आवश्यक हुनुहुन्छ, आवश्यक छ, परमेश्वरले त्यो कुरा प्रकट गर्न चाहनुहुन्छ। त्यो कारणले मैले तयार पारेको वचनहरू यहाँनिर कि क्यान्सल भएको छ कि परमेश्वरको इच्छामा। यहाँनिर लेखिएको छ हिब्रू 11:1 पदमा, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको दीर्घ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्वास परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। हालेलुया।
आमेन।
अब हामी यहाँनिर विश्वासको थोरै व्याख्या गरौँ। मैले आज किनभने मेरो यहाँनिर वचनको सेवा चाहिँ सुरुवातमै विश्वासद्वारा भएको छ। कसरी भनेपछि मेरो गवाही नै विश्वासद्वारा सुरु भएको थियो। मेरो क्रिस्चियन जीवन चाहिँ कि एउटा न बाइबल देखेको थिएँ, न प्रार्थना भनेको के हो त्यो थाहा थियो, न म कुनै क्रिस्चियन कुनै अगुवाको मुखबाट होइन आज येशूमा उद्धार छ, मुक्ति छ, जीवन छ भन्ने कुरा थियो, केही पनि नभइकन जसकि मलाई निको पार्ने परमेश्वर हुनुहुन्छ भन्ने त्यो विश्वासद्वारा सुरु भएको कारणले आज म यही गवाही सँगसँगै म विश्वासको जाँच र विश्वासद्वारा नै यहाँनिर वचन प्रचार गर्न चाहे। हालेलुया।
आमेन।
आज हामी त्यो विश्वासी हौँ। के हामीमा आज रोग छ? के हामीमा आज बिमार छ? हामीमा के आज अभाव छ? के आज हामी कष्टको बाटो भएर गइरहेका छौँ? यही हो कि हामी विश्वासी, जुन दिन हामी विश्वासी भयौँ, जुन दिन येशू ख्रीष्टलाई हामी ग्रहण गर्यौँ, त्यही कि परमेश्वरको वचनले यही भन्छ कि अब विश्वासद्वारा, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेका कुराको दीर्घ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बनियो। हालेलुया। हामीले उत्पत्तिको पुस्तकमा हेर्छौँ कि परमेश्वरको वचनद्वारा यो पृथ्वी सुरु गर्नुभयो। उज्यालो, अँध्यारो, रात सबै कुरा उहाँको वचनद्वारा परमेश्वरले के गर्नुभयो? यो सृष्टि बनाउनु भयो र मानिसलाई बनाउनु भयो। मानिसलाई यस्तो तरिकाले बनाउनु भयो कि अनि कि उहाँले मानिस जातिलाई चाहिँ एकदम फरक तरिकाले उहाँको प्रतिरूपमा, उहाँको इच्छा अनुसार, उहाँको स्वरूपमा। अब हामी परमेश्वरभन्दा केही कुरा कमी छौँ, तर हामी परमेश्वरको स्थानमा नभए पनि परमेश्वरभन्दा उहाँको स्वरूपमा बनिएको कारणले केही कुरा कमी छौँ। तर जसरी एउटा बाउ र आमाको सम्पत्तिमाथि हाम्रो नेपालको कानुन अनुसार आफ्नो छोराछोरीको अधिकार हुन्छ नि, उत्तराधिकारी, आज परमेश्वरमा जे कुरा छ त्यो कुरा हामीमा छ। हालेलुया। आज त्यो कुरा हामीमा छ। अनि त्यो कारणले आज हामी परमेश्वरको जिउँदो उपस्थितिमा छौँ। अनि हामी चाहिँ आँखाले नदेखेका कुरालाई चाहिँ एकदमै दृढ भरोसा गर्ने व्यक्ति, हैन, दृढ भरोसा गर्ने व्यक्ति भएको कारणले के आज हामी चाहिँ आजको यहाँनिर जीवित वचन पछाडि हामी केही सेवा गर्नेछौँ कि प्रभुको अनुमति र यहाँनिर आदरणीय गुरुआमाको अनुमति भए हामी प्रार्थना गर्दैछौँ। तपाईँहरू प्रार्थनामा बस्नुहोस् कि आज त्यो परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। के तपाईँले विश्वास गरेको कतिजना 20 वर्ष हुनुभयो होला, कतिजना भर्खर महिना हुँदैछ होला, कतिजना 1-2 वर्ष हुनुभयो होला, कतिजना भर्खर चर्च आउँदै हुनुहुन्छ होला। तर एउटै कुरा म तपाईँहरूको माझमा यो कुरा राख्दछु कि यदि तपाईँले जुन यहाँनिर अदृश्य नदेखेको कुराबाट बनाउने परमेश्वर आज मसँग हुनुहुन्छ, यो ठाउँमा हुनुहुन्छ भनिकन जुन विश्वास लिएर तपाईँ यो ठाउँमा बस्नुभयो भने नि तपाईँको जुन समस्या छ, तपाईँ जुन परिस्थितिको बाटो भएर गइराख्नु भएको छ, तपाईँ मात्रै होइन, ममा भएका हरेक बन्धनहरू पनि तोडिनेछ। हालेलुया, हालेलुया। आज हामी त्यो विश्वासलाई बोकेर हिँड्ने मानिसहरू हौँ। त्यो विश्वासलाई पक्रेर, त्यो वचनलाई हेरेर हिँड्ने हामी परमेश्वरका जाति हौँ। हालेलुया। कतिजना छौँ होला? म यहाँ नयाँलाई मात्रै यो उत्साह मात्रै उठाउने वचन मात्रै होइन कि म ठिचार्ने होइन, यहाँको उत्साहको लागि कतिजना हामी बितेका दिनदेखि धेरै वर्षदेखि विश्वास त गर्यौँ, संस्था आइराखेका छौँ, प्रार्थना नि गरिराखेका छौँ, तर आज हाम्रो जीवनमा परिवर्तन छैन। हाम्रो श्रीमानमा परिवर्तन, कतिजनाको श्रीमानमा परिवर्तन छैन होला, कतिजनाको छोराछोरीमा परिवर्तन छैन होला, कतिजनाको श्रीमतीमा परिवर्तन छैन होला, कतिजना घर परिवारबाट त्यागिएका होला। अब त्यो अवस्थामा हामी के गर्ने त? त्यो अवस्थामा हामी के गर्ने त? मलाई क्रिस्चियन फापेन भनेर छोड्ने? त्यो अवस्थामा हामी के गर्ने त? प्रभु हुनुहुन्न भनेर हामी निराशा हुने होइन।
होइन,
अनि त्यो कारणले हामी चाहिँ स्वर्गको बाटो हिँडेको विश्वासी भएको कारणले अघि जुन हिब्रू 11:1 र 2 पदले भने अनुसार हामी चाहिँ त्यस्तो कठोर विश्वासी बनेका छौँ, त्यो भरोसा लिएर हिँडेका छौँ भने प्रभुलाई धन्यवाद, छैनौँ भने आजको दिनदेखि हामी हुनेछौँ।
प्रार्थना गर्ने।
आमेन। अनि यसरी नै कतिजना चाहिँ विश्वास पनि गरेका छौँ, वचन पनि पालन गर्दैछौँ, प्रार्थना नै गर्दैछौँ। हो, त्यही व्यक्तिलाई हो परीक्षा। परीक्षा र कष्ट को व्यक्तिलाई आउँछ थाहा छ? अघि मिना बहिनीले भन्नुभयो कि म टिचर हो, म पढाउँथेँ, अब म के गर्न सक्दैन। अनि बहिनीले हरेस नखानुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ। प्लस यहाँ कतिजना हुनुहुन्छ परमेश्वर तपाईँसँग। अनि म पनि त कुनै बेलामा संसारले वा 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 भन्ने ताली पिट्ने, हजारौँजनाको अगाडि स्टेजमा गएर गीत गाउने होइन, म त्यस्तो थिएँ। अब मैले प्रभु म त्यो अवस्थामा थिएँ, तपाईँले मलाई बचाउनु भयो, धन्यवाद। तर अब के मैले फेरि प्रभु तपाईँले मलाई बचाउनु भयो, फेरि म त्यही गीत गाउन जान्छु भन्नुभयो? भएन। तर मेरो जीवनमा जस्तो सुकै कष्ट आउँछ, जस्तो सुकै परिस्थिति आउँछ, त्यो अवस्थामा पनि त्यो दिन मलाई बचाउने परमेश्वर मसँग हुनुहुन्छ भनिकन म त एकदमै परमेश्वरप्रतिको दृढ भरोसा लिएर, त्यो विश्वास लिएर म अघि बढ्नुपर्छ, म हट्ने होइन। अनि अघि आशिषको गवाई बाँड्दाखेरि आदरणीय दाई, मेरो माइती गाउँले दाई हुनुहुँदो रहेछ, म पनि दङ्गाली भएको कारणले अनि दाईले भन्दै हुनुहुन्थ्यो अयुबको पुस्तकबाट कि परीक्षा चाहिँ अनुमति लिनको लागि। अनि अयुबको जीवनलाई हामी हेऱ्यौँ भने कि शैतानले त्यो परीक्षा लिनको लागि चाहिँ ऊ आफैले लिएको छैन, परमेश्वरको जनलाई छुनको लागि उसले परमेश्वरबाट अनुमति लिनुपर्छ। अनि परमेश्वरले हामी विश्वासी कुन अवस्थामा छौँ, कस्तो लेभलमा छौँ, त्यो अनुसार परमेश्वरले शैतानलाई छुन दिनुहुन्छ, छुन दिनुहुन्छ। त्यति बेला हामी लड्ने होइन कि परमेश्वरलाई थाहा छ कि मेरो छोरी यतिसम्मको विश्वासी छ, मेरो छोरा यतिसम्म विश्वासी छ कि पहिलो कोरिन्थी 10:13 पदलाई हामी पढिहालौँ त।
पहिलो कोरिन्थी 10:13।
हजुर, पहिलो कोरिन्थी 10:13 पदमा चाहिँ यहाँनिर सकेसम्म यहाँहरूले पाउनुहुन्छ भने पढ्न सक्नुहुन्छ, नत्र निकाल्ने।
मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुनेछ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। आमेन।
हालेलुया। आज हामी त्यो परमेश्वरलाई हामीले पाएका छौँ। हामी कतिपल्ट कुन ठाउँमा सम्बन्धित ठाउँमा पुग्नुपर्ने हुन्छ, त्यहाँनिर हामी बिच बाटोमा अलिक ढिलो भयो भने हामी रिसाइहाल्छौँ, पक्क बोलिहाल्छौँ। त्यो कुवाक्य कुशब्द नगरौँ, नरिसाउँ, हामी जति सक्दो नम्र हौँ। किनभने यहाँनिर परमेश्वरको वचनले भन्दछ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरूलाई बाहिरको कुराबाट म पर्न दिने छैन र परीक्षा सँगसँगै तिमीहरूलाई मैले उम्कने बाटो पनि दिनेछु। हालेलुया। तर हाम्रो भरोसा चाहिँ के हुनु पर्यो? परमप्रभुमा हुनु पर्यो। हिब्रू 11:1 पद अनुसार हुनु पर्यो, हैन? अनि त्यस्तो भइसकेपछि त्यो सँगसँगै के हामी ए यसले त यस्तो भन्यो, बेकारको, यसरी नभन्नुहोस्, म बाहिरको कुरा लिँदिनँ, म बाइबलबाट लिन्छु। अनि जब हामी यो कुरालाई पक्रेर परमेश्वरमा कतिपल्ट धन्यवादी हुँदै अघि बढ्दै जाँदाखेरि, प्रार्थना गर्दै जाँदा हामी संसारमा भएको कारणले हाम्रो लागि परीक्षा जाँच पनि छ। हामी उत्पत्तिको पुस्तकबाट हेर्नेछौँ। उत्पत्ति 22 अध्याय। यहाँनिर उत्पत्ति 22 अध्यायमा चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो, किनभने हामी जब परमेश्वरको चुनिएका जाति हुन्छौँ, जब परमेश्वरको वचनको छाप लागेका जाति हुन्छौँ, जब हामी एकपछि अर्को रोगबाट निको हुन्छौँ, कोही हुँदैछौँ अनि चर्च जान्छौँ, हाम्रो जगहरू बलियो हुँदै जान्छ। अनि त्यति बेलामा हाम्रो जीवनमा, हाम्रो विश्वासमा आँधी, हुरी, बतास विभिन्न कुराहरू आउन थाल्छ। अनि त्यो कुरा चाहिँ अरूबाट आउँदैन, आफ्नै श्रीमानबाट आउँछ, आफ्नै श्रीमतीबाट आउँछ, आफ्नै छोराछोरी, आफ्नै परिवार, आफ्नै समाजबाट आउँछ। अब हामी नामले त क्रिस्चियन भयौँ, परमेश्वरको अभिषेक, क्रिस्चियनको अर्थ, क्रिस्टको अर्थ चाहिँ अभिषेक, यानको अर्थ चाहिँ उहाँको गुणगान बोकेर हिँड्ने व्यक्ति। मैले अघि सुरुमै भनिसकेँ। जब हामी परमेश्वरको गुणगान, उहाँको अभिषेकलाई बोकेर हिँड्न थाल्छौँ, तब परीक्षा हाम्रो जीवनमा आफ्नै घरभित्रबाट सुरु हुन्छ। यस बेला म हलेलुया भन्दैन। त्यति बेला अब हामी के गर्ने त? हिब्रू 11:1 र 2 पदलाई हामी एकदमै विश्वासिलो तरिकाले पक्रेर हिँड्ने। आज त्यस्तै बितेका दिनहरूमा पनि आज हाम्रो पुर्खा होइन, एकदमै बाइबलको आधारमा चाहिँ एकदमै विश्वासमा गरिनु भएको विश्वासको पिता अब्राहम होइन, हाम्रो जुजु बाजे अब्राहम हुनुहुन्थ्यो नि, उहाँको जीवनमा उहाँ चाहिँ यस्तो विश्वासको व्यक्ति कि परमेश्वरको हृदयको मानिस हुनुहुन्थ्यो। अनि त्यति बेलामा उहाँको जीवनमा अब के हुन्छ हेरौँ है त, बाइबलैबाट हेरौँ। अनि यहाँनिर चाहिँ अब्राहमको विश्वासको जाँच भनेर भनिएको छ। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम, तिनले भने म यहाँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमाराहरू मध्येका दुईजना र छोरा इसहाकलाई साथमा लिएर होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे।
तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू चाहिँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरूका फर्केर आउनेछौँ। अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई म यहाँभन्दा आफ्नो छोरा हातमा लिए। यसरी ती दुवै जना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुवा ल म माथि 4सम्म 5सम्म व्याख्या गर्छु, त्यहाँबाट तल जानेछु। अब हामी जुन दिन येशूलाई ग्रहण गर्यौँ, विश्वास गर्यौँ, कतिजना रोगबाट निको भएका छौँ, कतिजना केही बिसोक भएका छौँ, कतिजनाले हाम्रो रोजगारमा काम पाएका छौँ, आशिष पाएका छौँ, कतिजनाले परिवारमा, कतिजनाको हाम्रो सम्बन्ध भनौँ न परिवारमा अशान्ति थियो, शान्ति पाएका छौँ, मेलमिलाप पाएका छौँ, सबै कुरा हुँदैछ। तर केही न केही तपाईँले आशा राखेको कुराहरू भएको छ, मैले आशा राखेको कुराहरू भएको छ। तर त्यति बेला हामी जब रमाउँदैछौँ त्यति बेला त्यो हाम्रो खुसी र हाम्रो आनन्द लुट्नको लागि यहाँनिर कि एउटा हाम्रो जाँच हुँदैछ अरे। जाँच चाहिँ दुई किसिमबाट आउँछ। जसरी अरूको जीवनमा आएको थियो, अब्राहमको जीवनमा आउँदैछ। एउटा चाहिँ परमेश्वरको वचनबाट, हामी यदि परमेश्वरको वचनमा तिख्रिँदैछौँ, निखारिँदैछौँ, उहाँको सेवाकाईको दौरानमा प्रार्थनामा जागृत हुँदैछौँ, हामी एकदमै शान्ति र आनन्दको जीवनमा अभिषेक, ख्रीष्टको अभिषेक, ख्रीष्टको शान्ति होइन, उहाँको गुणगानलाई बोकेर हिँड्न थाल्छौँ भने त्यति बेला कि शैतानबाट आउँछ कि परमेश्वरबाट आउँछ। परमेश्वरले शैतानलाई अनुमति दिनुहुन्छ कि मेरो छोरा यतिसम्म विश्वासयोग्य छ, मेरो छोरी यतिसम्म विश्वासयोग्य छ। कुनै बेलामा त यस्तोसम्म हुन्छ कि मेरो लागि परमेश्वर नै हुनुहुन्न कि के हो, मलाई त्यो बेलामा बचाउने परमेश्वर आज हुनुहुन्न कि के हो भनेर त्यो अवस्थासम्म हामी पुग्छौँ। आज हामी कतिजना नढाँटी भनौँ पुगेका छौँ, म पुगेको छु। पुग्नु भएको छ कोही? किनभने हामी शरीरमा छौँ, हामी पुग्छौँ होइन, हामी पुग्छौँ। तर मेरो प्रिय, त्यति बेलामा हामी एकदम आँखा चिम्लेर अन्धो भएर जसरी अब्राहम कि परमेश्वरसँग कि वृद्ध अवस्थामा दिइएको एक मात्र छोरालाई पनि कि मलाई बलिदान दे, मैले देखाएको ठाउँमा जा भन्दाखेरि पनि अब्राहमले कि चुपचाप प्रभु तपाईँले नै दिएको हो, ल तपाईँले नै भन्नुहुन्छ भनेर उसले चाहिँ काम गर्ने कमाराहरूसँग काठी दाउराको भारी बोकेर तपाईँहरू आँखा चिम्लेर मनन गर्नुहोस् त कि मेरो दुईटा छोरा छन्, तपाईँहरूको कतिजना बच्चा छन्, त्यो अब्राहमको ठाउँमा तपाईँले राख्नुहोस् त। यदि छोराछोरी नभइकन तपाईँले एकदमै मन पराएको सुन होला, अथवा तपाईँले एकदमै मन पराएको व्यवसाय होला, अथवा तपाईँले एकदमै मन पराएको कुरा तपाईँमा के छ, अथवा एकछिनको लागि तपाईँको एकदमै मन परेको श्रीमान अथवा एकदमै मन परेको श्रीमती के प्रभुले मेरो लागि दिए, मेरो लागि दिए भन्दा छातीमा हात राख्नुहोस्। हामी सक्छौँ, हामी सक्छौँ, हामी सक्छौँ। विचार गर्नुहोस्, हामी सक्छौँ। एकदमै छातीमा हात राखेर सोच्नुहोस् त।
सक्दैनौँ।
अनि त्यहाँनिर तल चाहिँ के भन्छ भने कि अब्राहम चाहिँ एकदमै परमेश्वरप्रति भरोसा राखेको कारणले, हुन पनि हो, परमेश्वरले हामीलाई यो संसारमा केही छिनको पाहुना बनाएर राख्नु भएको छ। हामी रित्तै आयौँ, रित्तै जाने हो, हामीमा केही पनि छैन लाने,
आमेन। हालेलुया।
होइन? त्यो कारणले कि बुढेसकालमा परमेश्वरले नै दिनुभएको छोरा माग्दाखेरि पनि अब्राहम चाहिँ परमेश्वरको वचनप्रति एकदमै आज्ञाकारी भएर त्यो छोरा दिन जाँदै हुनुहुन्छ। हालेलुया।
आमेन।
अनि लिँदै जाँदाखेरि म तल 6 पद पढ्छु अनि यहाँनिर भन्छ, पूजा गरी तिमीहरू म कहाँ फर्केर आउनेछौ रे। यहाँनिर 5 पद, तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरूका फर्केर आउनेछ। हेर्नुहोस् त कत्रो विश्वास कि उसले आफ्नो छोरालाई आफ्नै हातले दाउराहरू तयार पार्दैछ। अनि उसलाई थाहा छ कि मैले मेरो छोरालाई काटेर बलिदान गर्दैछु भन्ने कुरा। कि तपाईँले सोच्नुहोस् कि तपाईँलाई यदि परमेश्वरको आवाजद्वारा कसै अगमवक्ता बोलेर मैले अघि भने तपाईँले एकदमै मन पराएको चिज परमेश्वरले मलाई दिए भनिसकेपछि दिन सक्नुहुन्छ? सोच्नुहोस् त कि परमेश्वरले दिनुभएको छोरालाई परमेश्वरले माग्दाखेरि के अरे अब्राहमले अझै पनि त्यहाँनिर के भन्नुभएको छ? उहाँले भन्नुभएको छ कि यो केटा परसम्म पूजा गरेर फर्केर आउनेछ। हेर्नुहोस् त, त्यो ठाउँमा आफूलाई सम्झिनुहोस् त, कसैले आफ्नो श्रीमानलाई सम्झिनुहोस्, कसैले आफ्नो श्रीमतीलाई सम्झिनुहोस्, कसैले के आफ्नो मन परेको चिज गहना बहुमूल्य चिज सम्झिनुहोस् त। हामी सक्छौँ, हामी सक्छौँ। अब्राहमको ठाउँमा भएर सम्झिनुहोस् मेरो प्रियहरू, सक्छौँ हामी, सक्छौँ, सक्नुपर्छ। हालेलुया। कसरी सक्नुपर्छ, कसरी सक्छौँ भनेपछि जब हामी हाम्रो विश्वास नदेखेको कुरा हिब्रू 11:1 र 2 पदले भनेअनुसार जब हामी त्यो एकदमै दृढ भरोसा त्यो विश्वास परमेश्वरमा गरेका हुन्छौँ भने हामीलाई माया गरेको चिज किन हाम्रो अङ्ग मलाई प्रभुले केही चिज अब म तिमीलाई उठाउँछु भन्दाखेरि पनि हामी तयारी हुन सक्छौँ। तर सिर्फ परमेश्वरको वचनमा हामी विश्वास योग्य र उहाँसँगको हाम्रो विश्वास कि परमेश्वर मेरो हुनुहुन्छ भनेर एउटा छोराछोरीको लागि एउटा बाबुआमा चाहिँ एकदमै बलियो धरहरा हुन्छ नि, बलियो गढ के। जस्तै मेरो दुईटा छोरा छन्, उनीहरूलाई मेरो मम्मीसँग पैसा छ छैन, उनीहरूको केही छ छैन, उनीहरूले चाहियो भने चाहिँ चाहियो चाहियो भन्छन् के, मैले जसो पनि दिनै पर्छ। हो त्यसरी नै आज त्यो परमेश्वरले हामीले त्यो भरोसा गरेका छौँ भने हामी दिन पनि तयार हुन्छौँ र हामी तर हेर्दै जानेछौँ। एकदम मजाको कुरा, एकछिन के हाम्रो दिमाग पनि यहाँनिर हल्लिसकेको छ, प्रभु त्यो दिन आयो भने म सक्छु होला त भनेर आफैलाई सोच्नुहोस् कि अब्राहमले आफ्नो छोरालाई आफै दाउरा होइन काटी भारी बोकाएर नोकरहरूलाई त्यहीँनिर छोडेर कि यो केटा पूजा गरेर फर्केर आउनेछ, जहाँ कि उसको छोरालाई, उहाँको छोरालाई आफैले के गर्दै हुनुहुन्छ, काटेर बलिदान दिनको लागि तयार हुन जानुभएको छ होइन। तर पनि उहाँले चाहिँ के भनिराख्नु भएको छ भने यो केटा एकछिन पूजा गरेर फर्केर आउनेछ। उहाँको होइन काम गर्ने भनौँ न नोकरहरूलाई, कमाराहरूलाई उहाँले त्यो भनिराख्नु भएको छ। तर हामी पढ्दै जाउँ। अनि अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाएर र आगो र छुरी आफ्ना हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुवा। सोच्नुहोस् त, त्यो अवस्थामा हामी भएर जाँदा हामी परमेश्वरलाई हेर्छौँ, त्यति बेलामा बिर्सिदिन्छौँ। त्यति बेलामा हामी भए सराप्न थाल्थ्यो होला, कराउन थाल्थ्यो होला, प्रभु किन त भन्थ्यो होला। तर अब्राहम चाहिँ एकदमै आज्ञाकारी भएर गइराखेका छन् कि आफूले माया गरेको बुढेसकालमा परमेश्वरले दिएको छोरालाई पनि बलि दिनको लागि तयार भएर परमेश्वरको आज्ञालाई पालन गरेर अनि गइसकेका छन्। अनि त्यति बेला के भनेको छ, इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुवा, अब हेर्नुहोस् है, तिनले भने के हो छोरा? त्यसले भन्यो, यही आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमप्रभुले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै गए। हालेलुया। त्यो अवस्थामा पनि हेर्नुहोस् त कति हाँसी हाँसी, उसलाई थाहा छ म मेरो छोरा बलि गर्न गइराखेको छु, उसलाई थाहा छ आगो छुरी, आगोले मेरो छोरालाई पोल्ने हो, यो छुरीले मैले मेरो छोरालाई बलिदान गर्ने हो। तर हेर्नुहोस् त कस्तो भयो होला अब्राहमको मन। तर पनि उहाँले हाँसी हाँसी के भनिराख्नु भएको छ, परमेश्वरले थुमा जुटाउनुहुन्छ। कि त्यो विश्वास अब्राहमसँग थियो कि उहाँमा अलरेडी के थियो भने परमेश्वरले मलाई नै दिनुभएको, यदि उहाँले नै लान चाहनुहुन्छ, उहाँले नै माग्नुहुन्छ भने म दिन्छु भनेर उहाँ चाहिँ त्यति भरोसा गरेको कारणले दिँदै हुनुहुन्थ्यो। तर उहाँले चाहिँ त्यो बच्चालाई तिमीलाई मार्दैछु, तिमीलाई काट्दैछु भन्नु भएन। अनि उहाँले चाहिँ के भन्नुभएको छ, परमेश्वर जुटाउनुहुन्छ। कि उहाँलाई विश्वास थियो कि परमेश्वरले मलाई दिएको कुरा उहाँले खोज्नुहुन्न। हालेलुया। कतिपल्ट अघि दाइले भन्दै हुनुहुन्थ्यो, म अस्ति निको भएँ, हिजो अलिअलि निको भएँ, अहिले निको। तपाईँलाई अलरेडी जुन दिन तपाईँले प्रार्थना गर्नुभयो त्यति बेला परमेश्वरले तपाईँको रोग हटाइसक्नु भएको छ। हालेलुया। तर तपाईँले विश्वास मात्रै गर्नुहोस् कि मेरो लागि त्यो कुरा सदाको लागि परमेश्वरले लिइसक्नु भएको छ। आमेन। जसरी यहाँनिर कि अब्राहमले आफ्नो छोरालाई बोकेर छुरी र आगो सँगसँगै बलिदान गर्न जाँदाखेरि पनि कि परमेश्वरले मलाई दिनुभएको चिज मबाट खोज्नुहुन्न, यदि उहाँको इच्छा छ भने मैले यो दिन्छु भनेर उहाँ विश्वासयोग्य तरिकाले अघि बढिराख्नु भएको छ। अनि छोराले बाबा होइन हामीसँग आगो र छुरी त छ, बलिदानको थुमा चाहिँ खोइ त भन्दाखेरि उहाँले हाँसी हाँसी के गर्नुभएको छ, उहाँले चाहिँ कि जुटाउने परमेश्वर हुनुहुन्छ, परमेश्वरले थुमा जुटाउनु हुनेछ। हालेलुया। अनि यहाँनिर म यसैमा पहिलो कोरिन्थी यहाँनिर परीक्षा नभनौँ, अनि यहाँनिर जसरी हामी टक्क जाउँ कि म फेरि यहीँ फर्केर आउनेछु, हामी परीक्षामा छौँ होला, हामी कष्टमा छौँ होला, तर पहिलो कोरिन्थी 10:13 पद अनुसार कि अघि नै एकदमै मनपर्ने पद हो कि मानिसलाई परिआउने परीक्षा सँगसँगै हामी सिर्फ आत्मामा दह्रो भएर परमेश्वरको अगाडि जानुपर्छ। हामी शरीरमा भएर सोच्यौँ भने त हामीमा रोग निको हुने रोग पनि बल्झिन्छ, निको हुँदैन। हामीमा जुटिसकेको कुराहरू पनि त्यो फेरि परै शैतानले अर्कै बाटो फर्काइदिन्छ। यदि हामीमा समृद्धि आइराखेको छ, हाम्रो व्यापार व्यवसायहरू वृद्धि हुँदैछ भने पनि के हुन्छ, हामी शरीरमा भएर फेरि परमेश्वरको भरोसा जुन विश्वास लिएर जुन आशा लिएर अघि बढिरहेका छौँ त्यो कुरामा अलिकति खुम्च्यौँ भने त्यो ढिलो हुन्छ। जसरी 40 वर्षको यात्रा के अरे 40 दिनको यात्रालाई परमेश्वरले इजरायलीहरूलाई 40 वर्ष लगाइदिनु भयो, त्यसरी नै हाम्रो जीवनमा त्यो कुरा हुन सक्छ। तर परमेश्वरको वचनलाई हामी एउटै कुरा एक टक लाएर कि उहाँमा भरोसा राखेर जसरी अब्राहमले कि थुमा जुटाइदिनुहुन्छ भनेर जुन विश्वासको वचन बोलेर यहाँनिर अघि बढ्नु भएको छ, बढेका छन्, त्यसरी नै हामी बढ्यौँ भने पहिलो कोरिन्थी 10:13 पद अनुसार कि परीक्षा सँगसँगै हामीले सहन सक्ने परीक्षाभन्दा बाहिरको परीक्षामा पर्न दिनुहुन्न र त्यो परीक्षा सँगसँगै उम्कने उपाय पनि परमेश्वरले दिनुहुन्छ। हालेलुया। आज त्यो परमेश्वर हामीसँग हुनुहुन्छ। अनि तल गएर भनेको छ कि अब्राहमले छोरालाई परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनुहुनेछ अनि ती दुवै सँगसँगै गयो भनेर भनेको छ। हामी यसरी नै त्यो विश्वासको बाटोमा हामी सँगसँगै जानेछौँ। जसरी यहाँनिर अब्राहम र होइन इसहाकसँगै जानुभएको छ, हामी पनि परमेश्वरसँगै जानेछौँ त्यो कष्टमा भयो भने। अनि यहाँनिर तल भन्छ कि परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाक कहाँ बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यही छु। हालेलुया। कतिपल्ट हामी त्यो कष्टमा हुन्छौँ अनि हामीले तपाईँहरूको जीवनमा भएको छ छैन, मेरो जीवनमा धेरै कष्ट परीक्षाहरू सँगसँगै मैले गर्ने बाटो नि पाएको छु। कुनै बेलामा यस्तो शून्यतामा कि मैले प्रार्थना गरेर प्रभु तपाईँ हुनुहुन्छ मेरो भरोसा, मेरो आशा तपाईँ हुनुहुन्छ प्रभु भनेर मैले परमेश्वरलाई जिम्मा दिएर म एकदमै ढुक्क भएर बसेको बेलामा, नसोचेको बेलामा उहाँको आशिष, उहाँको अगुवाई, उहाँको अनुग्रह मेरो जीवनमा आएको छ। कतिपल्ट मैले एकैचोटि म चट्टै निको भएँ, तर त्यो बिमार फेरि ममा फर्केर आयो 6 महिनापछि। अनि फेरि मलाई वर्षौँ त्यसै हुन थाल्यो। अनि त्यसो हुँदाखेरि मैले एउटै कुरा गर्थेँ कि म ठुपुक्क बस्थेँ, म ठुपुक्क जहाँ बस्थेँ त्यही, अनि मैले म जहाँ छु मलाई त्यस्तो हुन थाल्यो भने म ठुपुक्क बस्थेँ। अनि मैले भन्थेँ, प्रभु त्यो दिन मलाई बचाउने परमेश्वर आज पनि हुनुहुन्छ नि भनेर, प्रभु तपाईँलाई धन्यवाद, तपाईँ हुनुहुन्छ नि भनेर म जहाँ छु त्यही ठुपुक्क बस्थेँ। अनि एकछिन मलाई समाउन खोज्थ्यो नि त्यो निस्केर जान्थ्यो, मेरो केही हानि नोक्सानी पुऱ्याउँदैन थियो, केही पनि हुँदैन थियो, किनभने विजय परमेश्वर मसँग हुनुहुन्थ्यो। हालेलुया। आज यहाँनिर अब्राहमको जीवनमा पनि त्यही कुरा हुन आएको छ कि परमेश्वरले दिएको कुरा, परमेश्वरबाटको जाँच कि उसले परमेश्वरले माग्नु भएको कुरा ऊ आज्ञाकारी भएर दिन गएको छ। दिन जाँदाखेरि कि उसको छोरालाई उसले सबै कुरा तयार पारेर छुरी हान्न लागेको बेलामा कि स्वर्गदूतले अब्राहम अब्राहम भनेर बोलाउनु भएको छ। आज हामी कतिपल्ट सेवकाईको दौरानमा जाँदै गर्दाखेरि कतिजना हामी विश्वासको लेभलमा उठ्दै जाँदाखेरि यो समयहरू, यो अवसरहरू नआउला भन्ने होइन। कतिपल्ट अभावको प्रहार लिएर आउँछ, रोगको प्रहार लिएर आउँछ, दुःखको प्रहार लिएर आउँछ, दुश्मनीको प्रहार लिएर आएको हुन्छ, रिसको प्रहार लिएर आएको हुन्छ हाम्रो जीवनमा। कतिपल्ट आफन्तैबाट के ए तेरो प्रभु थियो भने त खै त जहिले तहिले गरिबको गरिब छस्, तेरो परमेश्वरले धनी बनाउनु पर्ने होइन। कतिपल्ट हाम्रो अभिलाषाको प्रहार गरेर आउँछ। अरू कुरा टाढा नजा, विशेष हामी दिदीबहिनी दाजुभाइ चाहिँ कठोर हृदय भएर होला, दिदीबहिनीको चाहिँ के हुन्छ, सानोतिनो चाडबाड होला अथवा विवाह होला कुनै मण्डलीमा, अनि त्यहाँनिर के हुन्छ, त्यहाँनिर कसले कस्तो लुगा लाउने, कसले कस्तो लुगा लाउने, कसले कस्तो बोल्ने, अनि त्यहाँनिर ए फलानाको श्रीमानले त यहाँसम्म पुगिसक्यो, फलानाको श्रीमती त वा, अनि दाजुभाइहरूलाई होसियार, दाजुभाइहरूलाई चाहिँ आमै कति राम्रो देखेको, कस्तो राम्रो, टाढा छैन हाम्रो प्रहार। अनि दिदीबहिनीहरूलाई चाहिँ फलाने त कति राम्रो लुगा लगाएको, वा कति ब्युटिफुल। त्यहीबाट आयो जाँच। यो चाहिँ परमेश्वरबाटको होइन है, फेरि यो चाहिँ शैतानबाट। अनि भरे गएर बुढालाई गएर भन्यो दिदीबहिनीले, बुढा मलाई फलाना लागेको त साडी कस्तो मन पऱ्यो, तिम्रो त कमाइ नै छैन, तपाईँको त केही छैन। अब बुझ्ने विश्वासमा परिपक्व श्रीमानले त होला नि त हौ, प्रार्थना गर न पछि प्रभुको समयमा भनेर। नबुझ्नेमा त के होला, तिम्रो चाहिँ आँखा त्यही साडीमा गएको, तिम्रो चाहिँ त्यही गहनामा गएको, काम छैन, शैतान टाढा छैन, त्यही बिचमा आइसक्छ। अनि ऊ के गर्छ, त्यहीँनिर रमाउँछ, नाच्छ, उसको किल्ला काटी। तर हामी जस्तो परिस्थितिमा छौँ त्यही अवस्थामा धन्यवादी हुनु, परमेश्वरप्रतिको विश्वासमा भरोसा गर्नु, दिलको भरोसामा स्थिर रहनु नै महान हो। हालेलुया।
आमेन, आमेन,
परमेश्वरले जसलाई जस्तो बोलावटमा जस्तो अवस्थामा राख्नुहुन्छ त्यसैमा धन्यवादी हुनु नै ठुलो कुरा हो। आमेन।
आमेन। हालेलुया।
अनि यहाँदेखि तल यहाँनिर परमेश्वरले यो भन्नुभएको छ भने, अनि 12मा म यही छु, अब्राहमले म यही छु भनेका छन्। अनि त्यहाँबाट उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर, अब मैले थाहा पाएँ तैँले परमप्रभुको भय मान्दछस्, किनकि तेरो छोरो, तेरो एक मात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरेर एउटा भेडा झाडीमा सिङ अल्झाएर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनको छोराको सट्टामा त्यसलाई होम बलि गरे। हालेलुया।
आमेन,
आज त्यो परमेश्वर हामीसँग हुनुहुन्छ। अनि मैले अघि जस्तै दाजुभाइको परीक्षा, दिदीबहिनीको परीक्षा कहाँबाट आउँछ, हाम्रो काठी हाम्रो कसरी आउँछ होला? अब्राहमलाई छोराद्वारा आयो। हाम्रो जीवनमा विभिन्न कुराबाट परमेश्वरको जाँच आउन सक्छ होला। हुनसक्छ हाम्रो हृदय जाँच्नको लागि परमेश्वरले मेरो छोरी कतिको म प्रति विश्वासयोग्य छ भनेर हामीलाई कोही रिस उठाउने मान्छे आइदेला, कतिको मलाई मेरो वचन पालन गरेर उसले कतिको सहन सक्छ, कतिको क्षमा दिन सक्छ, होइन? कतिपल्ट परमेश्वरले हामीलाई धेरै आशिष दिन एकैचोटि हाम्रो व्यापार बिजनेस होइन बढाएर अनि रोग बिमारबाट छुटकारा दिएर होइन हाम्रो जाँच हुन सक्छ। त्यति बेलामा हामी परमेश्वरमा धन्यवादी भएर अझै नाच्दै परमेश्वरको महिमा गर्दै अगाडि बढ्नुको साटो हामी चाहिँ ल अब म शरीरमा स्वस्थ भएँ, अब म शरीरमा स्वस्थ भएँ, अब म कमाउँछु, अब मैले पैसा धेरै टन्नै कमाउनुपर्छ, ठुलो घर बनाउनुपर्छ, गाडी किन्नुपर्छ। त्यो पनि नचाहिने होइन, चाहिन्छ। तर जस्तो सुकै परिस्थितिमा पनि हाम्रो विश्वास चाहिँ हाम्रो परमेश्वरप्रति हुनु पर्यो र उहाँले नखा भनेको चिज नखानु पर्यो, नछो भनेको चिज नछुनु पर्यो, नहिँड भनेको बाटोमा नहिँड्नु पर्यो। र कुनै पनि यस्तो परिस्थितिहरू हाम्रो जीवनमा आउन थाल्छ भने प्रभु म कहाँ छु, प्रभु म कहाँ छु, हेलो, प्रभु म कहाँ छु, प्रभु के म यहीँ छु, प्रभु तपाईँले मलाई नछोड्नुहोस् है भनेर हामी अगाडि बढ्नुपर्छ। हालेलुया।
आमेन।
प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्, किनभने हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। र आज अघि मैले वचनको सुरुवातमा मैले भनिसकेँ कि परमेश्वरमा हामीले जुन दिन उहाँमा भरोसा गरेर हामी अघि बढ्दै हुन्छौँ, सजिलो छैन स्वर्ग जाने बाटो, उकालो छ, उकालोमा हिँड्न सजिलो छ, त्यही पनि साँघुरो बाटोमा सबै कुराहरू काटिँदै छाँटिँदै तेत्रिँदै अगाडि बढ्नुपर्छ नि। यस्ता कुराहरू हाम्रो जीवनमा अनि प्लस त्यो छोड्दै काटिँदै छाटिँदै हिँड्दा हिँड्दै पनि हाम्रो लागि परीक्षा आउँछ। शैतान एउटा शैतानबाट अर्को परमेश्वरबाट पनि कि परमेश्वरले हामी म प्रति मेरो छोरी कति विश्वासयोग्य छ र म प्रति मेरो छोरा कति विश्वासयोग्य छ भनेर कि जसरी परमेश्वरले यहाँनिर कि बलिदानको लागि थुमा होइन चढाउनको लागि थुमा जुटाइदिनु भयो। आज तपाईँ अभावमा हुनुहुन्छ, परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ भनेर अहिलेदेखि नै भरोसा गर्नुहोस्। तपाईँ कष्टमा हुनुहुन्छ भने त्यो कष्ट परमेश्वरको हातमा दिनुहोस्। र तपाईँ यदि एकदमै अशान्तिमा हुनुहुन्छ भने मलाई शान्ति दिने परमेश्वर कि आफ्नो छोरालाई सम्झिनुहोस् कि आफ्नो छोरालाई बोकेर बलिदान दिन जाँदाखेरि पनि अब्राहम शान्तिमा थिए। हालेलुया। किनभने त्यहाँनिर अब्राहम रोएको छ भन्ने देखाएको छ, भनेको छ छैन। अब्राहम बिचली भयो भनेको छ छैन। किनभने अब्राहम परमेश्वरको वचन र उहाँको आज्ञा पालन गरेको कारणले उहाँ चाहिँ आफ्नो छोरालाई परमेश्वरले जुटाउनु हुनेछ। छोरा सोध्ने सोद्धाखेरि पनि आज त्यो भन्ने व्यक्ति हामी हुनुपर्छ। हालेलुया।
आमेन।
हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। म आजको यो जीवित वचनलाई चाहिँ छोटो प्रार्थना गरेर यहाँनिर राख्नेछु। अनि यो पछि बल्ल म अर्को एउटा गीत गाउनेछु कि हाम्रो परमेश्वर एक मात्र परमेश्वर, एक मात्र ईश्वर, त्यो परमेश्वर हुनुहुन्छ। अनि अन्तिममा यदि परमेश्वरको यहाँनिर अगुवाई अनुसार आदरणीय गुरुबा गुरुआमाको अनि साँच्चै नै यहाँनिर अनुमति भयो भने हामी यदि तपाईँहरू कोहीले प्रार्थना गर्न चाहनुहुन्छ भने हामी अन्तिम प्रार्थनामा गर्नेछौँ। र यो अगाडि मैले चाहिँ यहाँहरूको उत्साहको लागि यो पहिला यो वचनको लागि परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि धन्यवाद।